केन्द्रीय नायक पवनमान श्रेष्ठज्यू, अठेटो थन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हे जिल्ला इन्चार्ज कमरेड सरू व ए जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी ए जिल्ला सेक्रेटरी खगेन्द्र कमरेड लसकुस यानाचोना। विभिन्न अतिथिगण पि ए जिल्ला यो धादिउपि अतिथिगण पि पस्पिन्त थन प्रमुख अतिथि न झायादिउपि अतिथि कमरेड पिन्त व विभिन्न मोर्चा झायादिउपि पास्पि सकले व थन ए जिल्ला चोपी पास्पि र विभिन्न जिल्ला झायादिउपि पास्पि सकसित न चाहिँ जी लसकुस यासे जिउ ठो नसु थने तुं कोचके हस्त जोजलपा।
चाहिँ यो मोर्चाको चाहिँ काठमाडौँ जिल्लाको सम्मेलन हुँदै गएको अवस्थाहरू छ। र किन भएर भन्दा अहिले हामीले जुन एउटा सोच लिएका थियौँ, देशमा सङ्घीयता आइसकेपछि हामीले जातीय पहिचान सहितको चाहिँ सङ्घीयता प्राप्त गर्ने एउटा हाम्रो लक्ष्य चाहिँ थियो। लक्ष्यका साथ हामी अघि बढिरहेको अवस्थामा जुन एउटा कथित एउटा नेपाल सरकारको चाहिँ के अरे नेतृत्व गर्ने नेतृत्वदायी जुन चाहिँ सरकार छ, त्यसले अहिलेको अवस्थामा उत्पीडित जाति र समुदायमाथि झन्
राज्यको एउटा जिल्ला सम्मेलन हुन गइरहेको छ र यसमा हामी गौरव मान्ने छौँ र यो अवस्थामा यो काठमाडौँ जिल्लाले सम्मेलन गर्न गइरहेको खण्डमा हामीलाई धेरै खुसी छ।
अब एक घन्टा जति लाग्छ होला सक्यो आरतीमै।
र
निर्णय गरेर ल यो नाम राख, यो ठाउँमा चाहिँ नि बनाऊ भने 3 नम्बर प्रदेशको राजधानी तपाईँको हेटाउन निर्णय गरेको। किन भन्दाखेरि यो त यो सभाले गर्नुपर्ने हो नि, यो प्रदेश सभाले गर्नुपर्ने काम उसैले गरेर ल होइन ल आदेश दिइदियो, आदेश दियो, यो राणाको हुकुम जस्तै गरिदियो, यो तीन सरकारले जस्तै हुकुम गरिदियो। अब यस्तो समय अब त्यो पनि हो। अनि फेरि हाम्रो जातिको नाम पनि भएन, यो त बागमती नाम पनि राखिदिएछ, खै राजधानी पनि टोक्ने, ठाउँको नाउँ बागमती पनि नाम टोकिदियो भने बागमती यदि नाउँ राख्ने हो भने हिजो पञ्चायत विभाजन थिएन, 14 अञ्चल 75 जिल्ला, किन अर्कै चाहियो, किन आन्दोलन गर्ने, किन मान्छे मर्नु पर्यो, यतिका मान्छेले शहादत प्राप्त गर्ने, अहिले आएर फेरि त्यही नाम ठोक्ने भयो, किन पञ्चायतको विरोधमा लड्ने? यिनीहरू हिजो पञ्चायतकै चाहिँ नि सेवा गरेर आएको रहेछ, यिनीहरूलाई अहिले नै त्यही पञ्चायतकै चाहिँ भोट पसेछ, त्यही भएर उनले त्यही नाम राखिदियो। तर हामीले त्यो चित्त बुझ्दो छैन, किन भन्दाखेरि प्रदेशले पनि निर्णय गर्नुपर्ने हो। तर यहाँको जनता बहुमत के छ, आदिवासी कसको हो? आदिवासी भनेको त यहाँ तामाङ र नेवारको आदिवासी भएको हुनाले तामाङ र नेवारको नाउँ राखेर मिलाउनु पर्ने हो, त्यो पनि हो। र राजधानी भनेको कुरा 13वटा जिल्लालाई उपयुक्त ठाउँमा पाइक पर्ने ठाउँमा राख्नुपर्ने ठाउँमा कहाँ एउटा पुछारमा लगेर राखिदियो भनेपछि त्यो पनि मिल्दैन।
आफूलाई लागेका जिज्ञासाहरू राख्नुहुन्छ र प्रष्ट भएर हाम्रो आफ्नो हक अधिकार आफूले लिनुपर्छ, अरूले दिएर होइन। कसैले पनि अधिकार भनेको मागेर पाइने कुरो होइन, अधिकार भनेको खोसेर लिने कुरा हो। यो त सर्वविदितै छ। हिजोदेखि नै राणाकालदेखि नै यहाँका जुन नेवार समुदायले जुन गङ्गालाल भए, धर्मभक्त भए, सुखराज भए, यहाँ र यहाँ कम्युनिस्ट पार्टी स्थापना गर्ने क्रममा पनि निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, कुशलाल श्रेष्ठ लगायतका जुन नेवार साथीहरू नै हुनुहुन्थ्यो र उहाँहरूले नै चाहिँ त्यो हामीलाई सिकाएर जानुभयो र तपाईँहरूले पनि त्यो यस क्रममा अवश्य नै हामीभन्दा सिक्नुभएकै छ होला भन्ने लाग्छ। र।
यहाँ सहभागी भइरहँदा बेला र यो तपाईँहरूको बिचमा उभिएर दुई शब्द शुभकामनाका मन्तव्य राख्ने जमर्को गरिरहँदा मलाई अध्यक्ष माओ सेतुङको एउटा भनाइ सम्झना भइरहेको छ। माओले एकचोटि के भन्नुभएको थियो भन्दाखेरि राज्य सत्ताभन्दा तलका कुराहरू सबै भ्रम हुन्। राज्य सत्ता नै मुख्य कुरा हो, राज्य सत्ताभन्दा तलका कुराहरू त्यो केवल भ्रम मात्रै हुन् भनेर भन्नुभएको थियो। त्यो चाहिँ अब व्यवहारले स्पष्ट पारेको छ। जहाँनिर जसको हातमा राज्य सत्ता हुन्छ उसले जे चाह्यो त्यही हुन्छ। राज्य सत्ताबाट सबै चिजहरू चाहिँ प्राप्त हुने गर्छ। राज्य सत्तामा सही वर्ग, सही जाति, सही चिज छ भने तल जनतामा त्यही चिज आउँछ, सही चिज आउँछ। अनि जनतामा विकास निर्माणका कामहरू हुन्छन्, सुख सुविधाका कामहरू हुन्छन्, जातीय चाहिँ उत्थानका कामहरू हुन्छन्, जातीय समृद्धिका कामहरू हुन्छन्, जातीय मुक्तिका कामहरू हुन्छन्।
हामी पाँचौँ पटक गर्दैछौँ। जनयुद्धकै क्रममा लगभग 60 सालभन्दा अगाडि पहिलो जिल्ला सम्मेलन भएको थियो र त्यसपछि क्रमशः गर्दै चौथोसम्म भएको र यो लामो अवधि भयो काठमाडौँ जिल्लाको सम्मेलन नभएको। र पहिला सम्मेलन गर्दाखेरि हामी बसन्तपुर ठुल्ठुलो ठाउँमा गर्थ्यौँ, खुल्ला आइसकेपछि अलिक भव्य तरिकाले गर्थ्यौँ। सायद मलाई लाग्छ तेस्रो चौथो सम्मेलन हामीले सायद चौथो होला बसन्तपुरमा राम्रो भव्यतापूर्वक सम्पन्न गरेका थियौँ। र अहिले आएर हामी अलिक खुम्चिया छौँ। एउटा त पार्टी पनि अब टुक्रे टुक्रे यी प्रक्रिया पनि भयो र अर्को कुरा अब लिडरसिपमा रहेका साथीमा केही समस्या आयो र हामीले पछिल्लो पटक यही सम्मेलन गर्नको लागि भनेर फेरि संयोजक नयाँ संयोजक तोकेर जाँदाखेरि त्यहाँ पनि अलि चाहिँ सक्रियताको अलिक अभाव भयो। त्यसले गर्दाखेरि यो अलि सोचे जस्तो अलिक भएन भन्ने लाग्छ। म बिहान चाहिँ ललितपुर जिल्लाको तेस्रो जिल्ला सम्मेलन त्यहाँ गएर आएको थिएँ। त्यहाँ खुल्ला भव्य नै भयो।
यतैबाट गरे हो कि गएको
काठमाडौँमा पहिले जसरी जिल्ला सम्मेलन गरिन्थ्यो त्यस्तै किसिमबाट ललितपुरको आज बिहान उद्घाटन कार्यक्रम, जसमा हाम्रो बिजमका अध्यक्ष त्यो एकीकरण गरेको गलत भयो भन्ने होइन, एकीकरण गरेको ठिकै छ, त्यो पनि अब देश एकीकरण गरौँ भन्ने हिसाबले भन्दा पनि अब काठमाडौँ उपत्यका जुन चाहिँ सभ्यता संस्कृति सबै हिसाबले धेरै उन्नत छ। भक्तपुरमा चाहिँ रञ्जित मल्लका छोरा जो युवराज थिए तिनीसँग चाहिँ मित लागेको थियो, लामो समयसम्म भक्तपुरमा बसे उनी। त्यहाँ बसिसकेपछि आखिर राजा हुन पाए त यस्तो ठाउँमा पो हुने हो, कहाँ गोर्खाको एउटा भिरमा होइन राजा हुने भन्ने स्वाभाविक रूपमा उनमा मनमा पलायो होला।
कति वर्ष भयो अरे छोरी?
र सँगसँगै के हो त भन्दाखेरि उनी अलिक चलाक गाठा पनि रहेछन्। त्यसो हुँदाखेरि देश एकीकरणको नाउँमा होइन यो ठाउँमा चाहिँ अब चाहिँ ठुलो देशको होइन यो ठाउँमा चाहिँ अब चाहिँ शासन गर्ने त्यो महत्त्वाकाङ्क्षा पनि थियो उनमा र उनले एक हिसाबले एकीकरण गरे, देश एकीकरण गरे, तर चाहिँ राष्ट्रिय एकीकरण होइन भन्ने हो। राष्ट्रिय भने जाति, जातिहरूको एकीकरण होइन है, अरू जातिमाथि थिचोमिचो गर्ने त भाषिक हिसाबले सबै हिसाबले भन्नुहोस् न, यो चाहिँ खस ब्राह्मणहरूभन्दा धेरै माथि हो है।
बुढा भएर पार लागेको
तपाईँ नेपालको इतिहास भन्दाखेरि काठमाडौँ उपत्यकाको इतिहास चाहिँ रियल हो, सेक्रिफाइस छ होइन। नेवारहरूकै हेर्दाखेरि त्यत्रो सेक्रिफाइस छ। यो किन भयो त भन्दाखेरि हाम्रो चाहिँ भूमिको अधिकार हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्ने नाममा अरू जातिहरूमाथि जसरी थिचोमिचो गरेको होइन, त्यो थिचोमिचोबाट मुक्त हुने र सबै समान हुने चाहिँ अवसर पाउनु पऱ्यो होइन। जो बढी उत्पीडनमा परेको छ तिनीहरूलाई त अझ विशेषाधिकार दिनुपर्छ भन्छ। त्यो अधिकारको हिसाबले हेर्दाखेरि हामीले भन्दै आएको चाहिँ जनजातिहरू यहाँका आदिवासी छन् नेपालको, र आदिवासी भन्दा के हो त भन्दा सुरुमा चाहिँ बसोबास गरेका तिनका रगत पसिनाले यो ठाउँ चाहिँ बसोबास योग्य भयो। गरे त्यो गद्दारी गरेको कारणले गर्दाखेरि न संविधान गतिलो बन्यो न चाहिँ अलि अधिकार पाउने स्थिति नै भयो। अब अहिले दुईटै सरकार भनेर भनिरहेका छन्, यद्यपि अब उपेन्द्र छोड्दा ठ्याक्कै दुईटै त छैन, झन्डै झन्डै दुईटै त छँदैछ। र यतिखेर अब प्रस्ताव कि प्रचण्ड भन्ने कुरा आइरहेको छ हेर्नुहोस्, यो बागमती प्रदेश नाउँ राख्ने है, अब गर्नुपर्ने प्रदेश सभा होइन, त्यो चाहिँ सांसदहरूले गर्नुपर्ने। अब अहिले माथिबाट के गरिदियो भन्दाखेरि उनीहरूको चाहिँ डबल नेकपाको सचिवालयले चाहिँ अब बागमती प्रदेश राख्ने र चाहिँ अब राजधानी चाहिँ अब मकवानपुर हेटौँडा राख्ने भन्ने भयो है। अब त्यो संविधानमा जे भनेको छ त्यसको ठिकै उल्टो भयो नि त, त्यो त दिक्दै गर्यो। यहाँ त प्रदेश सभासदहरूले छलफल गरेर एउटा निचोड निकाल्ने कुरा हो। अब त्यो प्रदेश सभासदहरू त एउटा गोटी जस्तो मात्रै भयो कि, त्यो चाहिँ रोबोट जस्तो होइन, माथिबाट आदेश त्यो स्विच थिचेपछि रोबोट चले जस्तै अब उनीहरूको हातमा त्यही छैन।
मोर्चाया नेवा मोर्चाया नायः पवनमानज्यू अहिले अथे थो उठिन तुं सक्ने थिति पासपि अले छि कामरेड पासपिन्तना जु दुन्दुगला नसे जि नातना जि पो ते मुखुत झी पासा झी नाय बाजु झी पवनमान जी तया दिनुला ठुके ठुइतो चाहिँ समापन यो जुल जो कारणमा समापन यो थो मोर्चा झिगुठो क्रान्तिकारी राष्ट्रिय मुक्ति मोर्चा नेवा मोर्चा ठो मोर्चा आवे वगु नेकपा डबल क्रान्ति पासपिन्स राष्ट्रिय त टोटा नेवा मोर्चा जकन जिजुङ्कल झिस ठोहे नेवा मोर्चा ठोहे कुपुण्डले चुना झिपी 2062 थन ये जनित यो खुल्ला कार्यक्रम है पवन दाई आन वो मोर्चा ये ख ठोहे नेवा मोर्चा ठो ठासे ठो मोर्चा छिटो गुले जाए ठो मोर्चा छि नेवाटेगु तै स्वाधीनता नेवाटेगु अधिकार हकै लागि तयारी ढका फुक्क वया ठोहे ठासे झिस ठन्डा वइ ख।